Yeah, no drama, no thriller. It's as expected in this game. South Africa versus Zimbabwe. Hello and namaste. Welcome to 80 The Night Watchman. This is post-match breakdown for this game. अनि आज चाहिँ के हुन सक्थ्यो अनि कस्तो भयो आजको गेम? एज एक्सपेक्टेड एज जिम्बावेले कस्तो जिम्बावेले कस्तो खेल्यो?
अब एक्सपेक्टेड थियो। त्यो जिम एक्सपेक्टेड थियो जी साउथ अफ्रिकाले जित्छ भने, तर एउटा चान्स हुन्छ नि 1 5% 2% चान्स जिम्बावेले केही गर्ला कि, राम्रो खेलेर जित्ला कि है भन्ने त्यो आश थियो। अब त्यही हो, अब एक्सपेक्टेड थियो साउथ अफ्रिकाले हराउँछ भन्ने। जिम्बावे अब के भन्ने, अब राम्रो खेल्यो भन्ने, अब धेरै केही भन्नै परेन कि जिम्बावेलाई।
जिम्बावेको स्टार्ट चाहिँ स्टार्ट चाहिँ कस्तो भयो होइन?
एटलिस्ट
अनि हाम्रो मैले हेर्दाखेरि पावर प्लेको स्टार्ट र अनि 7 ओभरदेखि 15 ओभरसम्ममा चाहिँ के भयो?
कन्सोलिडेट ओभर। त्यही मिडल फेजमा अलिकति उनीहरूले बिगारे हो गेम जिम्बावेले। नत्र पावर प्ले त राम्रै गएको थियो। मिडल फेजमा अलि सिकन्दर राजालाई साथ दिने कोही भएन कि। एउटा मात्र सिकन्दर राजाले मात्र हानिरह्यो, अरू अरू अर्को एन्डबाट विकेट गएको गरे कि। त्यही भएर अब के भन्ने, अब जिम्बावे अब त्यही हो, एटलिस्ट होइन कसैले सोचेको पनि थिएन सुपर एटमा आउँछ भन्ने होइन। अब अस्ट्रेलिया अब एचिभमेन्ट त गऱ्यो नि त यो वर्ल्ड कपमा, अस्ट्रेलियालाई हरायो, श्रीलङ्कालाई हरायो होइन, टफ कम्पिटिसन दियो अरूलाई पनि, एटलिस्ट सुपर एटमा आयो।
अनि अबको वर्ल्ड कपमा अटोमेटिकल्ली क्वालिफाइड पनि भयो होइन?
अटोमेटिक क्वालिफाइड भयो नेक्स्ट वर्ल्ड कपमा है। अब सिकन्दर रजा आउटस्ट्यान्डिङ अलराउन्ड पर्फर्मेन्स, अनि हाम्रो बेनेट पनि आउटस्ट्यान्डिङ
आउटस्ट्यान्डिङ 73 रन अनि 3 विकेट।
बेनेट पनि अब टुर्नामेन्टमै राम्रो टुर्नामेन्ट खेल्यो, अब लिडिङ रन स्कोररमा छ, टप थ्रीमा छ होइन। त्यो जिम्बावेको राम्रो मुजरबानी स्ट्यान्डर्ड पर्फर्मेन्स, पोजिटिभ साइन्स धेरै छ क्या जिम्बावेलाई।
जिम्बावेको चाहिँ यो T20 campaign चाहिँ T20 के अरे T20 चाहिँ उसको लागि जिम्बावेको लागि चाहिँ अब राम्रै गयो भन्न मिल्छ कि होइन?
राम्रो गयो, ओभरअल राम्रो। अब कस्तो कस्तो टिम क्वालिफाइड भयो भने सुपर एटमा अब जिम्बावे गयो होइन। अब टिम अब ग्रुप पनि टफ ग्रुपमै परेको थियो नि त बिचरा यार। साउथ अफ्रिका, वेस्ट इन्डिज, इन्डियासँग परेको थियो। एटलिस्ट अब इन्डियासँग नि राम्रै खेल्यो भन्नुपर्छ है, 186 हान्न सकेको भन्ने राम्रै हो। अब आज पनि साउथ अफ्रिकालाई टफ कम्पिटिसन नै दियो हो, दिन त 5 विकेट त झार्दै हान्ने चान्स छ। अब डेवाल्ड ब्रेभिसले आएर बिचमा काउन्टर एट्याक गरेर त्यो प्रेसर रिलिज नगरेको भए त गेम अझै 20th ओभरसम्म गएर जे हुन सक्थ्यो नि।
जे हुन पनि सक्थ्यो। अनि फेरि जिम्बावेले चाहिँ एउटा के गर्यो भने त अर्ली विकेट त गयो उताबाट, अर्ली विकेट गए पनि के अरे अब आउने ब्याट्सम्यानलाई चाहिँ इनिङ बिल्डअप गर्न दियो कि त्यो चाहिँ प्रेसरमा राख्न चाहिँ सकेन।
दियो दियो प्रेसर इनिङ बिल्डअप नै गर्न दियो अनि फास्ट रन दियो कि।
रन पनि दियो कि।
फास्ट रन हान्यो।
हाम्रो हाम्रो अब ब्रेभिसले चाहिँ त्यो प्रेसर चाहिँ एकदमै रिलिज नै खत्रै रिलिज गरेर गयो।
डेभिड मिलर र डेवाल्ड ब्रेभिसले हान्यो। प्रेसर रिकल्टनलाई हान्न दियो। एक्ज्याक्ट रिकल्टनलाई, जुन रिकल्टनलाई टाउकोमा लगाएको थियो नि, त्यसपछि रिकल्टनले हान्नु थाल्यो। यिनीहरूले त्यो टाउकोमा लगाएपछि रिकल्टनलाई हो त्यो अलिक त्यही बाउन्सरले एट्याक गरेको भए रिकल्टन त्यसरी खेल्न सक्दैन, तिनीहरूले बाउन्सर ट्राई गरेन नि त्यसपछि।
सक्थेन। अलि पछि चाहिँ अलि हेजिटेट गरे जस्तो भयो कि।
अँ, हेजिटेट भइरहेको थियो त्यतिखेर, त्यही हिट अफ the मोमेन्टमा टक्क बाउन्सर ट्राई गरिरहेको, सर्ट बल ट्राई गरेको भए रिकल्टन आउट हुन्छ।
त्यो एग्रेसन चाहिँ चाहिन्थ्यो कि त्यति बेला होइन?
चाहिन्थ्यो त्यतिखेर। I think South Africa deserve to win this World Cup, त्यही हो भन्न सक्ने, अरू के भन्न सक्ने।
या साउथ अफ्रिका एउटा गेम पनि हारेको छैन होइन सुरुदेखि?
अँ, एउटा गेम नि अनबिटन छ। अब साउथ अफ्रिका यो वर्ल्ड कप पनि जितेन भने त्यो जुन चोकरको ट्याग लाइन छ नि हामी साउथ अफ्रिकालाई, यो चाहिँ यो सेन्स यो पछि नेक्स्ट जेनेरेसनसम्मको लागि त्यही हुन्छ जस्तो लाग्छ कि चोकर चोकर भन्ने सबैलाई त्यो हुन्छ नि त। यो वर्ल्ड कप साउथ अफ्रिकाले जित्यो भने चाहिँ बिग अपसेट हुन्छ जस्तो लाग्छ मलाई।
तर वर्ल्ड कपमा चाहिँ होइन साउथ अफ्रिका चाहिँ यस्तो अमेजिङली खेलेको चाहिँ with the bat, with the ball होइन, with the fielding होइन।
With the ball, with the fielding.
Fielding पनि ओ my God fielding, त्यो बाउन्ड्री सेभ्सहरू पहिला पहिलाको म्याचेसहरूमा होइन।
True. अलराउन्ड पर्फर्मेन्स राम्रो गरेको साउथ अफ्रिका।
यो यो 2015 हो कि कहिलेको एउटा टिम थियो नि साउथ अफ्रिकाको, डेल स्टेन्स, एबी डिभिलियर्स, हसिम अम्ला, भेर्नन फिलान्डर।
सेमी फाइनल सेमी फाइनलमा हारेको न्युजिल्यान्डसँग।
त्यो ग्रान्ट एलियटले हान्दाखेरि के के भएको थियो नि, त्यति बेलाको टिम थियो नि यस्तो स्ट्रङ।
सिक्स हानेको। इमोसनल मुभमेन्ट थियो अरे।
त्यो यस्तो स्ट्रङ टिम थियो नि, अहिलेको टिम पनि त्यत्तिकै स्ट्रङ छ कि। What do you think?
यस्तो हो क्या साउथ अफ्रिकाको है, साउथ अफ्रिकाको टिम जहिले नि स्ट्रङै हुन्छ के होइन त। यिनीहरू सेमी फाइनल फाइनलमा गएर जहिले पनि ऊ हुने हो के त्यो।
के भन्ने, के हुन्छ हुन्छ सेमी फाइनल फाइनलमा के ब्याड लक के। त्यसै त चोकर भन्ने नाम ट्याग लागेको होइन हुन त।
होइन, कतै साउथ अफ्रिका कर्स त छैन?
के थाहा अब, साउथ अफ्रिकामा नेभर नेभर नोज।
होइन।
अब साउथ
होइन, it was just a joke होइन। म यो कर्स सर्स यस्तो भन्ने कुरामा म
केही छैन, साउथ अफ्रिका जित्छ यो पालि।
यसपालि के साउथ अफ्रिका जित्नुपर्छ।
Come on, South Africa.
अब वेस्ट इन्डिज र इन्डियाको म्याच छ, सेमी फाइनल पनि अब अलमोस्ट सेट नै भइसक्यो। अब स्टेजमा चाहिँ अब फायर गर्ने चाहिँ अब कसले फायर गर्छ स्टेज त्यो फाइनलको रोडतिर चाहिँ होइन, को को जान्छ अब? साउथ अफ्रिका न्युजिल्यान्ड जान्छ कि के अरे इङ्ल्यान्ड वेस्ट इन्डिज इन्डिया जान्छ, कुन जान्छ अब?
It might be South Africa versus India.
India. Okay, let's see, let's
Final. Let's see.
ल।
त्यही हो, अब next game West Indies versus इन्डियाको हामी पोस्ट म्याचमा आउनेछौँ। Thank you for watching this video, keep subscribing, guys. अनि अब म एउटा कुरा भन्न त हाम्रो वुमेन्स क्रिकेटमा हाम्रो एलिसा हेलीले रिटायरमेन्ट लिएको छ आज फाइनल हानेर, के अरे, फाइनल गेममा 100 हानेर राम्रो रिटायरमेन्ट लियो यार। राम्रो नक खेलेर रिटायरमेन्ट।
राम्रो राम्रो।
Thank you for
राम्रो एउटा फेयरवेल इनिङ पनि भयो होइन एलिसा हेलीको?
इनिङ्स भयो, राम्रो farewell. Thank you, Alyssa Healy. Thank you for subscribing Yeti the Night Watchman. अब अझै सब्सक्राइबर बढाउँदै जानु, हामी सबै गेम कभर गरिरहेको छौँ। Keep supporting, guys. अनि केही फिडब्याकहरू छ भने कमेन्टमा लेखिदिनु होला। हाम्रो त प्रेडिक्सनको भिडियोमा पनि कमेन्ट गर्नु होला है। आज लास्ट गेम हो इन्डिया वेस्ट इन्डिज, त्यसपछि फेरि भ्यालिड हुने छैन है। किप कमेन्टिङ है गाइज।
ल।
Thank you.
ल हुन्छ, thank you guys.